तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा सुसाथमा र आजको महत्त्वपूर्ण विषय के हो त भन्दा फेरि लाग्दैछ सूर्यग्रहण। अब कहिले लाग्दैछ त विशेष त भन्दा असाढको 7 गते, वैशाख जेठ असाढ, असाढको 7 गते लाग्दैछ। 2077 साल यही वर्षको 7 गते, असारको 7 गते आइतबारका दिन लाग्दैछ। तदनुसार 21 जुन 2020 यो सन्डे अर्थात् आइतबारको दिन लाग्दैछ र मिथुन राशिमा लाग्दैछ। सबैभन्दा बढी प्रभाव भनेको मिथुन राशिलाई हुन्छ, सबैभन्दा बढी घातक भनेको मिथुन राशिका लागि घातक हुन्छ। यो त्यो आइतबारको दिन बिहान 10:50 सुरु हुन्छ, मध्य भनेको 12:38 मध्य हुन्छ र अन्त्य भनेको 2:23 अन्त्य हुन्छ यो ग्रहण। र यसै गरेर 3 घन्टा 33 मिनटको पूर्ण रूपमा ग्रहण लाग्दछ। अब ग्रहणको सूतक भन्ने पनि हुन्छ। यो सूतक कहिले लाग्छ त भन्दा 12 घन्टा अगाडिबाट, जुन दिन ग्रहण लाग्दैछ त्यो दिनभन्दा अघिल्लो दिनै लाग्ने भयो भन्दा शनिबार रातिबाट सूतक लाग्ने भयो भनेको रातिको 10:50बाटै सूतक लाग्ने भयो। बुझ्नु होला, यो ग्रहणले पार्ने प्रभावको सन्दर्भमा म आज कुराकानी गर्छु, कस्तो प्रभाव पार्छ र यसले यो समयमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन। सामान्य लाग्न सक्छ, सधैँ ग्रहण देखेकै हो, भएकै हो, भोगेकै हो भन्ने लाग्न सक्छ, तर त्यो ग्रहणले राशिमा पार्ने प्रभाव भने छुट्टै हुन्छ मित्र। अदृश्य पारामा तपाईँलाई समस्याग्रस्त बनाइदिन्छ, रोकिन सक्छन् कारोबारहरू, रोकिन सक्छन् आम्दानीका स्रोतहरू, समस्याग्रस्त बनाइदिन सक्छ भने केही चार राशिलाई भने राम्रो अवस्था देखाएको छ। मिथुन राशि आफैमा पर्ने भएको कारणले गर्दा यहाँ त राम्रो हुने अवस्थै रहेन। तर अब राम्रा हुने राशिहरू, जुन राशिलाई प्रभाव राम्रो पार्छ ती राशिहरू कुन कुन हुन् म तपाईँलाई चर्चा गर्छु। यो सूतकको समयमा के गर्ने र यो ग्रहण लागिरहँदा के कसो गर्ने, के गर्न सकिन्छ, यावत सन्दर्भहरू त म तपाईँलाई जोड्छु नै। तर चार राशिहरू जुन राशिलाई फाइदा छ, राम्रो गर्छ यो ग्रहणले, किन फाइदा र घाटा गर्छ भन्ने सन्दर्भ कुरामा चाहिँ त्यो ग्रहण लागिरहँदा विशेष त सूर्यबाट आउने नकारात्मक र सकारात्मक दुईटै ऊर्जाहरू पृथ्वीमा आइरहेका हुन्छन्। त्यो ऊर्जाले केही राशिलाई सकारात्मक फल दिने भयो भने त्यो ऊर्जाले केही राशिलाई नकारात्मक फल दिने भयो। अब सकारात्मक फल कसलाई दिन्छ? मेष राशिलाई पूर्ण रूपले सकारात्मक फल दिन्छ। अनि यसै गरी सिंह राशिलाई पूर्ण रूपले सकारात्मक फल दिन्छ भने मकर राशिलाई पूर्ण रूपले सकारात्मक फल दिन्छ। यी चार राशिलाई पूर्ण रूपले सकारात्मक फल दिने भयो भने अरू आठ राशिलाई नकारात्मक फल दिन्छ। कुन कुन राशि हुन् र कस्तो फल दिन्छ त आउनुहोस् यो विषयमा चर्चा गर्छु। अब मैले चार राशिलाई फाइदाजनक स्थितिको सम्भावनालाई जोड दिएँ भने अब केही आठ राशिहरू छन् जसलाई घातक सिद्ध हुन्छ यो सूर्यग्रहण। असार 7 गते लागिरहने सूर्यग्रहणले आठ राशिलाई घाटा गराउँछ, समस्याग्रस्त बनाउँछ, आइरहेका आम्दानीका स्रोतहरू सुक्न सक्छन्, समस्याग्रस्त बनाइदिन सक्छ, किनभने विकिरणहरू पूर्ण रूपमा सूर्यबाट आइरहेको हुन्छ पृथ्वीमा। अब मेष राशिको कुरा गरौँ। मेष राशिलाई श्री प्राप्ति अर्थात् धन सम्पत्तिको प्राप्ति हुने योग बनाइरहेको छ। यसले पार्ने असर विशेष त ग्रहणले पार्ने असर 1 देखि 1.5 महिनासम्म रहन्छ। 1 देखि 1.5 महिनासम्म यो सूर्यग्रहणको दिनबाट अथवा भनौँ सूतकको समयबाट अघिल्लो दिन रातिको 10:50बाट नै सुरु हुन्छ र केही समस्याहरू त्यहीँबाट देखिन थाल्छ है। मेष राशिलाई श्री प्राप्तिको योग बनाइरहेको छ भनेको धन सम्पत्तिको प्राप्तिको योग बनाइरहेको छ भने वृष राशिलाई भने घाटा छ, क्षतिको अवस्था देखाउँछ, केही न केही क्षति बेहोर्नु पर्ने अवस्था तपाईँलाई देखाउँछ। वृष राशिका जातकलाई भने मिथुन राशि स्वयं आफैमा परिरहेको कारणले घात हुन्छ, घातक सिद्ध हुन्छ मिथुन राशिका लागि भने। अब कर्कट राशिको पालो आउँछ। यो विशेष त कर्कट राशिलाई पनि राम्रो छैन, व्ययको अवस्था छ, खर्चको अवस्था छ, खर्चमा न्यूनीकरण गर्नुपर्ने अवस्था देखियो 1 देखि 1.5 महिनाका लागि भने। सिंह राशिका लागि लाभ देखिएको छ, अत्याधिक लाभ हुने सम्भावनालाई जोड दिन्छ भने कन्या राशिलाई सुखम अर्थात् सुखको अवस्था छ। यो ग्रहणको अवधि अथवा भनौँ यो ग्रहणले पार्ने प्रभाव 1.5 महिनासम्म यस्तो अवस्था रहन्छ भने तुला राशिलाई मान नाशको अवस्था देखाउँछ, मान सम्मान प्रतिष्ठामा आँच आउँछ, मान नाशको सम्भावना छ भने वृश्चिक राशिलाई कष्टम अर्थात् कष्टको अवस्था देखाउँछ, केही कष्टहरू भोग्नुपर्ने अवस्था, किनभने त्यो विकिरणहरूले पार्ने प्रभाव हो मित्र। यसै गरी धनु राशिलाई स्त्री पीडा, स्त्री जातिबाट पीडा हुने, श्रीमतीसँग द्वन्द्व हुने अथवा घरका कुनै स्त्री अथवा बाहिरका कुनै स्त्रीबाट केही पीडा हुने सम्भावनालाई जोड दिन्छ। अनि मकर राशिको कुराहरू, मकर राशिलाई सौख्यम अर्थात् सुखको समय छ, राम्रो अवस्था देखाउँछ मकर राशिका जातकलाई। विशेष त भने कुम्भ राशिका जातकलाई चिन्ताको अवस्था, केही न केही घटनाक्रमहरू घट्छन् जसले मनमा चोट पुर्याउँछ, चिन्ताग्रस्त बनाइदिन्छ तपाईँलाई भने। अन्तिम राशि मीन राशि, मीन राशिलाई केही व्यथाको अवस्था, केही यो रोगको अवस्था देखाउँछ मीन राशिका जातकलाई। यो 12वटा राशिलाई के कस्तो प्रभाव पारिरहेको छ त यो असार 7 गते आइतबारका दिन लाग्ने सूर्यग्रहणले यो सन्दर्भमा जोड्यो भने अब सूर्यग्रहण अवधिभर हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, के के कुरामा सावधानी अपनाउने त यो सन्दर्भको विषयलाई उठाउँछु। मैले बताइहालेँ, विकिरण र सकारात्मक किरणहरू आइरहेका हुन्छन् पृथ्वीमा यो ग्रहण लागिरहेको बेलामा। अब यो समयमा हामीले के कुरामा ध्यान दिने त? मैले भने त्यो दिन आइतबारको दिन विशेष त बिहानको 10:50 सुरु हुन्छ। अघिल्लो दिन राति 10:50बाटै सुतक लाग्छ। जब यो ग्रहण सुरु हुन्छ, ग्रहण सुरु हुने बेलामा ग्रहण स्नान हामीले गर्न सक्छौँ। ग्रहण स्नान भनेर ग्रहण स्नान गर्न सक्छौँ। यो शास्त्रले बताएको विधि हो र ग्रहण अवधिभर हामीले रुद्राक्षको मालाले मन्त्र पाठ गर्न सक्छौँ, ओम नमः शिवाय, अथवा कुलदेवताको केही मन्त्र छ तपाईँसँग अथवा इष्टदेवको केही मन्त्र छ भने मन्त्र जप गर्न सक्नुहुन्छ। त्यो बाहेक भनेको महामृत्युञ्जय पाठ गरेर हामीले बस्न सक्छौँ। अब यो अवधिभर, ग्रहण अवधिभर हामीले खानु हुँदैन। खानेकुराहरू चाहिँ पूर्ण रूपले वर्जित गर्नुपर्छ, किनभने यो शास्त्रले नै वर्जित गरेको विषय हो। 3 घन्टा 33 मिनटको समय भने चाहिँ खानाका लागि पानी शुद्ध पनि खानाका लागि पनि वर्जित गरिएको अवस्था हो। जब ग्रहण सुरु हुन्छ स्नान आदि गर्ने, ग्रहण स्नान गर्ने र हामी विशेष त मन्त्र जपतर्फ लाग्ने। महामृत्युञ्जयको पाठ गर्न सक्नुहुन्छ, ओम नमः शिवाय पाठ गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो इष्टदेवको कुनै मन्त्र जप गर्न सक्नुहुन्छ, बुझ्नुहोला। अब वर्जित गरिएको विषय अरू के के छ त ग्रहण अवधिभर भन्दा भोजन वर्जित गरिएको छ, पूर्ण रूपले भोजन वर्जित गरिएको छ। अब भोजन त पानी हुन्छ, बिहानै ल्याएको दुध हुन्छ, अब के गर्ने त त्यो पछि नखाने भन्ने सन्दर्भमा चाहिँ कुचको एउटा टुक्रा राखिदिनुहोस्, जस्तो घिउ, मह, दही, दुध, पानी यस्ता चिजहरूमा चाहिँ विशेष त कुशको एउटा टुक्रा राखिदिनुहोस् अथवा तुलसीको पात राखिदिनुहोस्। यसले विकिरणबाट बचाउँछ र ग्रहणको अवधि समाप्त पछि तपाईँले त्यो लिन सक्नुहुन्छ, त्यो ग्रहण गर्न सक्नुहुन्छ है। भोजनलाई चाहिँ पूर्ण रूपले यो समयभर वर्जित गरिएको छ। तर अब भोजन गर्नै पर्ने अवस्था छ, एकदमै गाह्रो छ, बिरामी सानसाना केटाकेटीहरू छन्, वृद्ध वृद्धा छन्, यस्तो अवस्था हो भने चाहिँ शास्त्रले के भनेको छ भने वृद्ध वृद्धाका लागि अनि यसै गरी बालबालिकाका लागि र रोगी व्यक्तिका लागि भने शास्त्रले नै छुट गरिदिएको छ, बुझ्नु होला। यदि तपाईँ औषधि खानुपर्ने अवस्था हो भने ग्रहण सुरुभन्दा अगाडि नै केही खाएर औषधि खान सक्नुहुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस् भने यो ग्रहण अवधिभर मैथुनलाई पूर्ण रूपले वर्जित शास्त्रले गरेको है मित्र। तपाईँ यदि मैथुनमा लिप्त हुनुहुन्छ, ग्रहण लागिरहेको छ भने त्यो गर्भ रह्यो भने सुन्नुहोस् कि विकारयुक्त सन्तानको जन्म हुन्छ। ठुलो पाप हो मित्र, विकारयुक्त सन्तानको जन्म हुन्छ। यो यौन सम्पर्क अथवा भनौँ मैथुनलाई पूर्ण रूपले वर्जित गरिएको छ। यात्रा नगर्नुहोस् भनिएको छ शास्त्रमा, किनभने विकिरणहरू पूर्ण रूपमा आइरहेका हुन्छन् अनि तपाईँ यात्रामा जानुहुन्छ भने चोटपटकको भय हुने सम्भावनालाई बढावा दिन्छ। त्यसैले पनि इनकेस तपाईँ अति नै कारणवश महत्त्वपूर्ण काममा जानै पर्यो, इमर्जेन्सी छ, यस्तो अवस्था हो भने एउटा कुशको टुक्रा अथवा मयूरको पाख अथवा तुलसीको पात खल्तीमा राखेर यात्रामा निस्कन सक्नुहुन्छ। त्यो चाहिँ एकदमै तपाईँलाई जरुरी परेको अवस्थामा मात्र। कहिलेकाहीँ यो अस्पताल जानुपर्ने बिरामी लिएर यस्तो अवस्था हुनसक्छ, अस्पताल जानुपर्ने स्थिति, इमर्जेन्सीमा कतै जानुपर्ने स्थिति छ भने मयूरको पाख, कुशको टुक्रा अथवा तुलसीको पात खल्तीमा राखेर हिँड्न सक्नुहुन्छ। हात हतियारका कुनै पनि सामग्रीहरूको प्रयोग नगर्नुहोस्। यो समय किचनमा केही काटिरहने अथवा हात हतियारका सामानहरू प्रयोग गरिरहने यावत सन्दर्भहरू नगर्नुहोस्, बुझ्नु होला है त। र ग्रहण सकिसकेपछि फेरि ग्रहणको समाप्तिसँगै तपाईँले स्नान गर्न सक्नुहुन्छ। यो अवधिभर के गर्ने भन्ने सन्दर्भमा चाहिँ सुत्नु हुँदैन मित्र, नसुत्नु, सुत्नलाई पनि वर्जित गरिएको छ। अति विकिरणहरू आइरहेका हुन्छन् पृथ्वीमा, ती विकिरणहरूले असर पार्छ, त्यो कारणले पनि सुत्नको लागि पनि वर्जित गरिएको छ, मैथुनको लागि वर्जित गरिएको छ, भोजनको लागि वर्जित गरिएको छ। ग्रहण स्नान तपाईँले गर्न सक्नुहुन्छ र मन्त्र जप गर्न सक्नुहुन्छ। हात हतियारका सामानहरू कुनै पनि नचलाउनुहोस्। यसै गरी भोजन नगर्नु भनिएको छ, मैले भनिहालेँ। यसै गरी विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ के हो भन्दाखेरि गर्भिणी महिलाले अति विचार गर्नुपर्छ। आफ्नो गर्भ ढाकिने गरी लुगाहरू लाएर बस्नुहोस् अथवा त्यो गर्भको छेउछाउमा कुशको एउटा टुक्रा राखिदिनुहोस्। यसले चाहिँ विशेष त्यो बच्चाको सुरक्षा गर्छ। होइन तपाईँले यो पूर्ण रूपले छाला देखाएर बस्नुभयो भने चाहिँ बुझ्नुहोस् कि त्यो नकारात्मक ऊर्जाहरू आइरहन्छ र त्यो बच्चा पछि विकारयुक्त बच्चा जन्मिने सम्भावना हुन्छ। छालामा केही समस्या भएको अथवा अनुहारमा केही समस्या भएको बच्चा जन्मिने सम्भावना हुन्छ। यी कुराहरूमा विचार गर्नुहोस् मित्र। लाग्दैछ सूर्यग्रहण, यो सूर्यग्रहणमा के गर्ने के नगर्ने र यो राशि अनुसार के कस्तो प्रकृतिको प्रभाव पार्छ त, बुझ्नु होला है, यो विकिरणले पार्ने प्रभावको सन्दर्भमा मैले तपाईँलाई बताएको छु। हस्, यो महत्त्वपूर्ण ज्ञान आज तपाईँलाई दिएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।